दर्शकवृन्द नमस्कार। साप्ताहिक प्रस्तुति कार्यक्रम पावर भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सामान्यतया संसारभरि नै दुई प्रकारका पर्व, उत्सव, दिवस र चाडबाडहरू मनाइन्छन्। एक प्रकारका चाडबाड अथवा दिवस उत्सव चाहिँ विश्वव्यापी रूपमा संयुक्त राष्ट्र संघ अथवा अरू निकायहरू मार्फत मनाइने दिवसहरू हुन् र अर्का प्रकारका चाडहरू चाहिँ धर्म संस्कृतिसँग त्यसको अनुन्याश्रित सम्बन्ध हुन्छ। इतिहास, उद्भव र कहिलेदेखि सुरु भयो भन्ने किम्बदन्ती जस्तो, मिथक जस्तो, मिथ जस्ता भए पनि ती अध्यावधिक रूपमा आज पनि जीवन्त छन्। तर निरपेक्ष रूपमा चाडबाड र संस्कृति कहिले पनि खराब हुँदैनन्, नहुन सक्छन्, तर त्यसलाई प्रयोग गर्ने दृष्टिकोणले त्यसका संस्कृतिभित्र विकृतिहरू पनि आउँछन्। त्यसैले त हामी चाडबाडको सन्दर्भ पारेर त्यसको साङ्गो पाङ्गो रूपमा राम्रा नराम्रा पक्षका विषयमा चर्चा गर्छौं। सन्दर्भ तीजको। आजको कुराकानीमा हामीसँग हुनुहुन्छ लेखक टिप्पणीकार रामेश्वरी पन्त, जो तीजलाई सनातनी रूपमा उति बढी आलोचना गर्नुहुन्न, त्यो कुराकानीले नै प्रष्टिएला। र हामीसँग हुनुहुन्छ खोज पत्रकारिता केन्द्रकी अध्यक्ष महिला अभियन्ता नम्रता शर्मा। उहाँ अलि आलोचक हुनुहुन्छ, तर पोसाकले त त्यस्तो देखाउँदैन। दुईजनालाई स्वागत छ।
धन्यवाद।
म सबभन्दा सुरुमा रामेश्वरीजीसँग जान्छु। तीज के हो खासमा? तपाईँले मनाउने, नेपाली महिलाहरूले मनाउने अथवा नेपाली समुदायले यसलाई कसरी बुझ्ने?
तीजलाई अब हिन्दू धर्मको एउटा पाटोसँग लगेर जोडिएको छ। धार्मिक पाटो एकातिर छ भने सामाजिक पाटो अर्कोतिर छ। धार्मिक पाटो चाहिँ कहाँसँग गएर जोडिएको छ भने शिव पार्वतीसँग। यसलाई पार्वतीले शिवपति पाउनको लागि गरेको कठोर तपसँग लगेर जोडिएको छ र अर्कोतिर एकातिर शिवलाई उनले तपस्या गरेर प्राप्त गरेकी छन्। दोस्रो इच्छा विपरीत बाबुले विष्णुसँग बिहा गरिदिन खोजेको हुनाले त्यो अनिच्छित विवाह तोड्नको लागि बुवालाई विवश गर्नको लागि उनले अन्न जल नै त्यागेर एक किसिमको अहिलेको आमरण अनसन भनिन्छ नि, त्यसरी भूमिगत भएर एउटा गुफामा गएर घरै छोडेर गएर बसेको हुनाले त्यो एउटा उनले त्यता विवाह पनि तोडिन्, अनिश्चित विवाह, यता आफूले इच्छाको पति पनि प्राप्त गरिन्। त्यसमा एकातिर स्वतन्त्रताको पर्व पनि भनिन्छ, अर्कोतिर गएर एउटा आफूले मन पराएको पति पाउने अथवा आफ्नो इच्छा पुरा भएको दिन
सबभन्दा पहिले पूर्वीय दर्शनमा पहिलो प्रेम विवाह पार्वतीले गरेकी रहेछन्।
पहिलो प्रेम विवाह हो।
यसको सामाजिक पाटोमा आउनुभन्दा अगाडि म नम्रताजीसँग आउँछु। उहाँले भन्नुभएको यो मिथकीय टिप्पणीमा को यथार्थमा त धेरै ठुलो अतिरञ्जना छैन, तर त्यही टिप्पणीमा पनि यहाँको प्रति टिप्पणी केही छ?
सबभन्दा पहिला त म तीर्थजी र एभिन्युज टेलिभिजन मार्फत सम्पूर्ण दर्शकवृन्दहरू, विशेष गरिकन दिदीबहिनी र महिलावादी दाजुभाइहरूलाई अभिवादन गर्न चाहन्छु। अब तीजको कुरा गर्दाखेरि नि सबभन्दा पहिला अब सांस्कृतिक धार्मिकपट्टि हाम्रो रामेश्वरीजी जानुहुन्छ, रामेश्वरीजी त्यो एडिट हुन्छ नि है, जानुहुन्छ।
रामेश्वरीजीले
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो सबभन्दा पहिला त हिन्दू धर्मसँग सम्बन्धित एउटा चाड हो है। अनि कस्तो भन्दाखेरि एउटा उदाहरण म दिएर तपाईँलाई यो सुरु गर्न चाहन्छु। मेरो हजुरमुवा 9 वर्षको उमेरमा विवाह भएको। अब त्यति बेला धेरै महिलाहरूको 7, 8, 9 वर्षमै विवाह हुन्थ्यो होइन। र हुन त अब अहिले हामी बाल विवाह रोक्नतिर यति लागेर यो समयमा आइपुगिसकेका छौँ, तर पनि बाल विवाह नेपालबाट उन्मूलन त भएको छैन।
68को जनगणना अनुसार 15 वर्षभन्दा कम उमेरका विवाह गर्ने पनि 14% छन् अहिले पनि।
हजुर, र तिनीहरू धेरै जस्तो सबै ग्रामीण क्षेत्रमा छन् है। हामीले अब यो मेरो हजुरबुवाको कथा अहिले पनि सान्दर्भिक किन छ भने उहाँले सुनाउनुहुन्थ्यो कि 9 वर्षको उमेरमा विवाह भयो, 97 वर्षको उमेरमा उहाँको स्वर्गीय भयो र त्योभन्दा अगाडि 96 वर्षदेखि 97 एक वर्ष बेड रिडन हुनुभएको थियो, तर त्योभन्दा पहिलासम्म चाहिँ नि तीज उहाँले गर्नुहुन्थ्यो है।
त्यसको कठोर व्रत लिनुहुन्थ्यो।
अनि अब त्यति बेला 4-5 वर्षसम्म चाहिँ कठोर भनेर जुन किसिमको निर्जला उहाँले लिनुहुन्न थियो होला, तर 90सम्म निर्जला चाहिँ लिनुभयो उहाँले होइन। अब 9 वर्षमा विवाह भयो, झन्डै 25 हो कि 30 को बिचमा चाहिँ नि मेरो हजुरबुवा स्वर्गीय भयो होइन। 4वटा बच्चाको आमा उहाँ, तर 90सम्म पनि उहाँले तीज छोड्नु भएन। उहाँलाई त्यस्तो भित्रबाट फिलिङ के थियो भने यो व्रत कस्तो छ भने मैले मेरो श्रीमानको लागि लिनुपर्छ। तर उहाँ विधवा हुनुभयो एकदम अर्ली एजमा होइन।
तर पनि उहाँलाई त्यो अठो छुटेन। त्यो गर्दा हुन्छ धर्म र संस्कृतिले मानिसमा हाबी के गर्दा हुन्छ भने डर त्रास पार्दा हुन्छ कि तैँले यसो गरिनस् भने यो हुन्छ। र हाम्रो नेपालमा यो साउथ एसियन कल्चरमै सुहागिन र के अरे विवाहित महिलाको जुन स्टेटस दिएको छ नि, त्यो हटाउन महिलाहरू चाहँदैनन्। किन चाहँदैनन् भन्दाखेरि त्यसमा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक हरेक पक्षले बाँधेर राखेका हुन्छ, होइन? र त्यो डरले गर्दाखेरि त्यस्तो मेरो हजुरबुवा जस्तो महिला थिए। अनि उहाँले के सुनाउनुहुन्थ्यो भने 9 वर्षमा विवाह भयो, पहिलो तिजदेखि नै अब राति सुत्दाखेरि लडीबुडी गर्ने अरे, किनभने पेटमा भोकको ज्वाला लागेको छ, तर घरमा सबैजनाले खानुहुन्न बा तैँले खाइस् भने चाहिँ नि तेरो विवाहित जिन्दगी चाहिँ नि ऊ हुन सक्छ। तर हुन त गयो बिचरा उहाँ एकदम कठोर है। अब हामीले अहिलेको दिदीबहिनी र छोरीहरूलाई के सिक्दिने त है? सिक्दै हेर्दाखेरि के साँच्चीकै एकजना मान्छेले खाना एक दिन वर्षमा निर्जला भएर बसेर अर्को मान्छे को चाहिँ नि जिन्दगी बढ्छ त? मलाई सोध्नुहुन्छ भने त मैले यदि वर्षको एक दिन नखाएर मेरो एकदम प्रिय मेरो आमा बुवा हुनुहुन्छ, मेरो भाइ छ, मेरो श्रीमान, मेरो छोरा, मेरो साथीहरू छन् जुन मलाई एकदम जिन्दगीमा हमेसा चाहिएको छ, तिनीहरूको लागि बस्दिन्थेँ म। साइन्टिफिकली प्रुफ भएको छ त? छैन नि। र म व्रत बस्दैमा मेरो श्रीमानको जिन्दगी बढ्ने त्यो लिङ्कै छैन के।
होइन, प्रश्न
त्यसैले एउटा चाहिँ तपाईँहरूको जस्तो कार्यक्रमले मिथ भन्छ नि, एउटा चाहिँ जुन हामीले धारणा राखेको चाहिँ तोड्न एकदम जरुरी छ।
यसमा दुईटा अवधारणा होला। यहाँले भने जस्तो निर्जला बस्नु अथवा व्रत बस्दाखेरि खाइने पानी चाहिँ त्यो श्रीमानको रगत समान हुन्छ भन्ने ढङ्गका मिथ कसरी बने? त्यसको त्यो आदिमकालमा त्यो थियो कि अथवा बिचमा कुनै एउटा धूर्त, कुनै एउटा छट्टु मान्छेले त्यसलाई बिचमा घुसाइदियो? कतिपय कुरा त अभिलेखमा नभए पनि त्यत्तिकै त्यत्तिकै सनै सनै फैलिएर बस्छ। तर आजका दिनमा हेर्नु पर्यो नि, तपाईँले भन्नुभएको त्यो हजुरआमाको प्रकरण नेपालका मात्रै होइन, विश्वमा कुनै समय कम उमेरमा विवाह गर्नु एउटा अनिवार्य बाध्यता जस्तो थियो अथवा त्यो स्वाभाविकता थियो। त्यो अवशेषका रूपमा अहिले पनि छ हाम्रो तराई मधेसमा र हाम्रा ग्रामीण भेगहरूमा। तर त्यो प्रश्न चाहिँ तीजसँग जोडेर मात्रै होइन क्या, यसलाई सामान्यीकरण गर्दा हेर्दा त्यति बेला सामाजिक रूपमा बहिष्करण संसारमा कहाँ थिएन र? किनभने यो खालि तीजको बिम्ब यसको धर्म र संस्कृतिसँग मात्रै जोड्नु हुँदैन होला नि त।
एकदमै
संसारमा सबभन्दा पहिले महिलालाई मताधिकार भएको 1915मा न्युजिल्यान्डबाट भनेको आजभन्दा 101 वर्ष अगाडिसम्म त संसारलाई बालिक रूपमा मताधिकार नै थिएन।
एकदम
यो विकासक्रमका दृष्टिकोणले खालि तीजलाई अथवा पूर्वीय सभ्यतासँग जोडिएका चाडबाडलाई मात्रै को भाजन बनाउने कि नबनाउने भन्ने प्रश्न होला नि त। बृहत रूपमै हेर्नु पर्ला नि त।
एकदम हेर्नुपर्छ। वास्तवमा भन्ने हो भने नि एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने नेपालमा कति नै भएर 46 सालपछि अहिले हेर्ने हो भने एउटा ओभरअल चेन्ज आएछ राजनीतिक क्षेत्रमा, हो किन? एब्सोल्युट मोनार्कीबाट हामी आइपुगेका छौँ
रिपब्लिकमा
रिपब्लिक स्टेटमा, हो। तर नेपालमा एउटा त्यही किसिमको सामाजिक क्रान्ति चाहिँ नि भएको छैन। म त एकदम अहिले भन्दै गरेको छु, लेख्छु पनि कि एकदम सामाजिक क्रान्ति चाहिएको छ हरेक क्षेत्रमा। बालविवाह अन्त गर्नको लागि हो या संस्कृति, धर्म कुनै पनि किसिममा भएका रूढिवादीहरू अन्त गर्नको लागि होस्। तपाईँले भने जस्तो एउटा तीज या एउटा कुनै धर्म या संस्कृतिसँग मात्र जोडिएको महिला उत्पीडन होइन, होइन?
विषय होइन।
महिलालाई भएको कारण मैले अघि तपाईँलाई भने जस्तो विभिन्न चिज मिल्छ त्यहाँ, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, हरेक कुराले घेरिएको छ हाम्रो समाज र मान्छेको अस्तित्व के। र त्यो मान्छेको अस्तित्वमा एउटा पितृसत्तात्मक समाजमा महिला र छोरीहरूको भूमिका कस्तो छ भनेर त्यहाँ निर्धारण भइरहेछ। तर त्यो भन्दा भन्दै तपाईँले अघि जुन इस्यु निकाल्नुभयो नि, जस्तो मत दिने अधिकारै भएको कति छ र, होइन? र त्यही क्रममा पनि यो महिलावादी क्रान्ति जुन छ नि, महिलावादी क्रान्ति पनि विभिन्न फेजेसबाट गएको छ कि। पहिलो फेजमा त आफ्नो अस्तित्वै जगाउनु भयो, सेकेन्ड फेजमा आएर भोटिङ राइट्सहरूको लागि भयो, थर्ड फेजमा आएर चाहिँ नि अब आफ्नो इक्वल राइट्स कसरी अगाडि लिने, र अहिले आएर चाहिँ कस्तो छ भने जेन्डर इक्वालिटी है, लैङ्गिक समानतामा एकदम जोड भइरहेछ। लैङ्गिक समानतामा जोड हुन कारण किनभने दुईटा लिङ्ग र अहिले त अब तेस्रो लिङ्गी भनेर पनि राखेका छौँ हामीले, उहाँको पनि हेर्नुपर्ने छ। यहाँहरूको अधिकार सुनिश्चित एउटै लेभलमा आउनु पर्यो। जसले पाएको छैन त्यसलाई माथि ल्याउनुको लागि उसमाथि धेरै काम गर्नुपर्छ महिला र तेस्रो लिङ्गीहरूमा, होइन? तर त्यो भन्दा भन्दै कतिपय कुरा समाजमा छुट्दै गयो भने अधिकार लड्दा लड्दै अधिकारसँग जोडिएको कर्तव्य छुट्यो गयो भने फेरि त्यहाँ अर्को असमानता आउँछ।
म यही विषयमा रामेशजीसँग जान्छु। यो एकदमै दुईटा अलग थलग विषय छ कि जो महिला अधिकारको अभियानमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा काम गर्नुहुन्छ त्यसको प्रतिनिधित्व निर्मला के अरे नम्रताजीले गर्नुहुन्छ। अधिकार, समानता अथवा लैङ्गिक रूपमा विभेदको कुरा आउने बित्तिकै धर्म, परम्परा, संस्कृति र त्यहाँका चाडबाडभित्र मात्रै हुँडालो किन हाल्ने हो? किन त्यस्तो भयो?
अब यो कस्तो छ भनेदेखि यो धर्मको अपव्याख्या भएको छ हिन्दू धर्मको। हाम्रो हिन्दू धर्मको मूल ग्रन्थ भनेको वेद हो। आजभन्दा 5000 वर्ष अगाडिको ऋग्वेदलाई लिइन्छ होइन। वेदमा चाहिँ महिला र पुरुष भनेर विभेद पनि गरिएको छैन। हाम्रा हरेक हिन्दू अनुष्ठानहरूमा, पूजाहरूमा पुरुष र स्त्रीको पति पत्नीको उपस्थिति सहभागितालाई अनिवार्य मानिएको छ। न त त्यहाँ जातीय विभेद छ, न लिङ्गीय विभेद छ कि। तर पछि जब यो साम्राज्यवादीहरूले जुन भारतमा आक्रमण गरे अनि त्यहाँबाट हिन्दू धर्ममाथि एकदम आक्रमण भयो। वेद विरोधीहरूले त्यो वेदहरूलाई नष्ट नै गर्ने अनि उनीहरूको आफ्नो इच्छा अनुसार त्यहाँ पुराण लेखिए, भारतमा लेखिए पुराणहरू। अहिले हामीले जति पनि पुराण छन् हाम्रो अहिलेको धर्मलाई पनि पुराणले गाइडेड गरिरहेको छ कि। अनि त्यो पुराणहरूमा कस्ता मिथकहरू राखियो भनेदेखि महिला भनेको त एकदमै उनीहरूलाई कसरी भुलाउने, व्रत पूजा पाठ तिनीहरूमा मात्रै भुलाउने, उनीहरूको मेन उद्देश्य भनेको नै पति सेवा अथवा पुरुषको सेवा गर्ने, त्यसरी मिथकहरूमा व्याख्या गरिएको छ। र त्यो मानसिकता महिलाको पनि कस्तो भयो भने अहिले हेर्नुहोस् न, तिजको कुरा गर्दा अब भोलिको दिनमा पानी खायो भने पतिको रगत खाए बराबर हुने रे, भोलि अन्न ग्रहण गर्यो भने एकजना संस्कृत विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालयमा पढाउने प्रोफेसरले हिजो मात्रै एउटा लेख लेख्नु भएको छ। उहाँले के भन्नुभयो, के लेख्नु भएको छ भने यो भविष्य पुराणलाई उल्लेख गर्दै भोलिको दिन खाना खानेले 7 जन्मसम्म विधवा हुने अनि बाँझी हुने, पुत्र शोक पर्ने, नरकमा पर्ने, यावत कुराहरू छ कि। अनि यस्तो कुराहरू पुराणले भनिदिएपछि त अब हामी आजका महिला त ए हो कि भन्ने अझै कोही छौँ के? र त्यो बेलाका हाम्रा आमा हजुरआमाहरूले त त्यो कुरा नपत्याउने त कुरै भएन।
र उहाँले त्यो लेख्नु भनेको उहाँको अल्पज्ञान हो कि अथवा त्यो शास्त्र प्रतिको उहाँको अतिरिक्त मोह हो कि जसका कारणले गर्दाखेरि सबभन्दा ठुलो, यदि उहाँ हिन्दू धर्मको सबभन्दा ठुलो मसिया ठान्नुहुन्छ होला, तर सबभन्दा ठुलो विकृति ल्याउने र सबभन्दा ठुलो यसलाई कोपभाजनमा पार्ने नि उहाँ जस्तै पात्र हुन्।
उहाँको मैले त्यो अतिरिक्त मोह नै भन्छु। हो, मैले पुराण पण्डितहरूलाई नै दोष दिन्छु कि जुन पुराणका व्याख्याताहरू उहाँले यो कुराहरू नलेख्नु पर्थ्यो कि। उहाँले त बरु अहिलेको समय परिस्थिति अनुसार कसरी व्रत लिने, व्रत भनेको त एउटा आस्था हो, भगवानप्रतिको आस्था मान्छेलाई आत्मिक शान्ति दिन्छ। मैले भगवानको अगाडि गएर हात जोड्छु, भोलि म पूजा गर्छु।
प्रश्न त्यति मात्रै होइन, व्रत भने त सामान्यतया अहिले योगले भन्न थालेको र शारीरिक
हो
स्वास्थ्यको लागि
रूपमा एनाटोमीदेखि लिएर सबै एलोपेथीले भन्न
हो नि, हो नि।
एकदम एकदम।
थालेका विषय हो नि।
अब महिनामा एक दिन फास्टिङ गर्दा पनि राम्रो। हाम्रा हिन्दू संस्कृतिहरू कति राम्रो छन् हेर्नु, एकादशीमा व्रत बस्ने भन्छ, हामी 15 दिन टन्न खान्छौँ होइन, एक दिन फास्टिङ गर्दाखेरि केही फरक पर्दैन। तर जल नै त्यागेर पानी पनि नखाई व्रत बस्छ भन्नु चाहिँ राम्रो हुन्न, किनभने पानी पिउनु भनेको सबै कुरा नखाऊ, पानी पिएपछि शरीरको विकार बाहिर निस्किन्छ, निरोगी हुन्छ। पानी पिउनु एकदमै राम्रो र भोलिको दिन पानी नखाऊ यस्तो हुन्छ यस्तो हुन्छ भनेर उहाँहरू जस्ता विद्वानहरूले व्याख्या गरिदिनु राम्रो हुँदैन।
ए म यसमा भनौँ, पन्तजीको एकदम कुरा ठिक छ, तर यहाँ के छ भन्दाखेरि पानी नखाऊ भन्ने मात्र होइन कि बाध्यताले महिला भएको कारणले तिम्रो श्रीमानको आयु बढाउनको लागि व्रत राख्नुपर्छ भनेको त्यो गलत कुरा हो है।
त्यो मिथकीय गलत व्याख्या हो कि
सुन्नु न, त्यो एकदम गलत व्याख्या हो। तर तपाईँले त अहिले यहाँ गलत व्याख्या हो भन्नुभएको छ, तर धर्म संरक्षकहरू र धर्मगुरुहरूले अनफर्चुनेटली त्यो भनेका छैनन् है।
अहिले उनीहरूलाई कतिले पत्याउँछन् त?
अनि के धेरै यता
कुनै बेला पत्याउँथ्यो होला, अहिले कसले पत्याउँछ त?
अहिले धेरै चेन्ज भइसक्यो समाज।
तीर्थजी, तपाईँ र म पो पत्याउँदैनौँ त। यहाँ हामी यो अहिले ग्रामीण क्षेत्र र सहरी क्षेत्रको कुरा आकाश जमिनको फरक छ। म अस्ति भर्खर ओखलढुङ्गा, उदयपुर, सिन्धुलीको कुना काप्चा पुगेर आएको म 4-5 दिन पनि भएको छैन होइन। अब त्यहाँको महिला दिदीबहिनीको लेभल र यहाँको छोरी बुहारीहरूको लेभल आकाश जमिनको फरक छ है। एउटा कुरा त यो सबै कुरा कस्तो छ भन्दाखेरि पहिला त धर्म गुरुहरू नै धेरै कुरामा क्लियर छैनन्। धर्म सुनेपछि यसो यो कारण किन भनेर सोध्यो भने धर्मको कुरामा पनि छलफल गरेर हुन्छ त, त्यो छ त्यो भयो भनेर मान्दा हुन्छ है।
हो, उहाँहरू नै बुझ्नुहुन्न, बुझ्दै बुझ्नुहुन्न, हामीलाई व्याख्या गर्नै चाहनुहुन्न उहाँले।
र अर्को कुरा, हाम्रो देशमा अशिक्षा भइरहेको ठाउँमा साक्षरता नभएको ठाउँमा र अलि साक्षरता भए तापनि शिक्षित वर्ग कमी भएको ठाउँमा त्यो बोल्न सक्ने आँट कसको हैन? अब मलाई तपाईँले हेर्नुहुन्छ भने म हुर्किँदाखेरि नै मेरो आमा बुवाले मलाई र मेरो भाइमा केही पनि फरक पारेनन् र मलाई चाहिँ नि म छोरी भएको कारणले मैले यो गर्नुपर्छ या यो गर्नु हुँदैन भनेर म कहिले पनि हुर्किनँ है।
तर
र हुन त मेरो विवाह भयो कस्तो भने मैले विवाह गरेको बेलामा हाम्रो संयुक्त भान्सामा 30 जनाले को खाना पाक्थ्यो, एकचोटि खाना पाक्दाखेरि म त्यस्तो घरको बुहारी भएर गएँ। तर त्यहाँ मेरो ससुराज्यू चाहिँ नि त्रिभुवन युनिभर्सिटीको प्रोफेसर, उहाँले पनि अब अफकोर्स समाजमा भएको बुहारी र छोराहरूको बिचको, छोरी या नातिनीहरूको बिचको जुन असमानता थियो त्यो त थियो, तर बुहारीहरूलाई आफ्नो प्रोग्रेसमा कहिले पनि बाधा चाहिँ नि भएन त्यहाँ है। र यो शिक्षित वर्गमा एउटा कुरा छ भने, अनि एउटा कुरा मैले यसमा चाहिँ भन्न खोजेको के भने मैले यो गर्छु भनेर महिला या पुरुषले आफ्नो स्वइच्छाले अरूलाई बाधा नहुने गरिकन केही लिन्छ भने त्यो उसको अधिकार हो, चाहे त्यो व्रत लिने, निर्जला व्रत लिऊ या नलिऊ। तर कसैले दबाब दिएर त चाहिँ छोरी भएको कारण या बुहारी भएको कारण लडीबडी भएर एक थोपा मुखमा चाहिँ नि पानी नलाएर बस्न हुन्छ भनेपछि मेरो अधिकारको हनन हो।
यो कुरा नि सबै कुराहरू समयले आफै पनि रूपान्तरण गर्छ। तपाईँहरू जस्ता अभियन्ता होइन, सनै सनै करिब करिब सबै कुरा निमिट्यान्न पनि हुन्छ एउटा कालखण्ड बितेपछि।
केही मात्रामा
सबै कुरामा तपाईँको हुर्किँदाको समयको कुरा र आजको समयलाई हेर्नुहोस्, छुवाछुतको कुरा हेर्नुहोस्, खानपानको कुरा हेर्नुहोस्, आहार व्यवहारको कुरा हेर्नुहोस्, हाम्रा जीवनशैलीको कुरा हेर्नुहोस्, कति ठुलो कायापलट छ। हुनलाई हामी युरोप र अमेरिका हेर्छौँ र त्यसको मापदण्डको कुरा गर्छौँ, तर हाम्रो उद्भव र आजको वर्तमान हेऱ्यौँ भने त केही दशकमै कति ठुलो रूपान्तरण छ नि, आवश्यक जति छैन होला। त्यसैले त्यो प्रश्नलाई हामीले हाम्रो मुहानलाई बिर्सिने कि नबिर्सिने, हाम्रो जरोलाई बिर्सिने कि नबिर्सिने, त्यसको फैलावट हुन्छ होला नि त।
एउटा कुरा यसमा मलाई के पनि भन्न मन लाग्छ भने नि, जस्तो अधिकार हनन नभइकन यदि कसैले स्वइच्छा स्वविचारले धर्म संस्कृति कुनै पनि पालना गर्न सक्छ भने त्यसमा केही छैन, तर त्यसमा एक किसिमको डर र त्रास राखिदिएर त्यसमा दबाब दिन्छ भने त्यो गलत कुरा हो होइन। तर अर्को कुरा कस्तो भन्दाखेरि अब हक अधिकार लिन अगाडि बढ्दा बढ्दै जस्तो अहिले तीजको कुरामा एउटा विकृति चाहिँ नि मैले एकदम देखाएको छु र त्यो म भन्न पनि चाहन्छु। मैले यो विगत केही वर्षदेखि लघुवित्तको क्षेत्रमा पनि नेपालमा र विदेशमा पनि धेरै काम गरेको छु है, र म वित्तीय साक्षरताको तालिम पनि दिँदै हिँड्ने मान्छे हो। मैले अहिले के देखिरहेको छु भने विकृति चाहिँ नि एकदमै फिजुल खर्च भइरहेछ है। यो दर खाने दिन भनेको एउटा सिस्टरहुड भन्छ नि हाम्रो, त्यो हो र त्यो राख्न एकदम जरुरी छ। माइत जाने चेलीबेटीहरू होइन, एउटा बिहा गरेर जस्तै भए पनि पहिला होस् या अहिले पनि घर छोडेर त छोरीहरू नै जान्छन् नि होइन। अनि तीजको दिनमा माइत आउने, दिदीबहिनीसँग आफू बस्ने, त्यो कुरा चाहिँ नि बरु एकदम रहनुपर्छ त्यो, किनभने एउटा चाहिँ त्यो आफूलाई सपोर्ट चाहिन्छ, कुराहरू गर्ने ठाउँ चाहिन्छ विभिन्न, त्यो कुरा गर्न एकदम जरुरी छ। तर त्यसको साथसाथै फेरि ग्रामीण क्षेत्रमा जाने हो भने अझ पनि एकदम दुःख र पीडाले फोर्स्ड भएर तीजको व्रत निर्जला बस्ने लेखेको छ है।
सम्भवतः त्यस्तो छैन। तपाईँले एकदमै पुरानो अवधारणा मात्रै कुरा गर्दै हुनुहुन्छ रामेश्वरजी।
होइन, यहाँनिर म एउटा कुरा भनिदिन्छु है।
एकछिन त्यति एउटा म यो सेन्टेन्स कम्प्लिट गरौँ है पन्तजी, एकछिन एउटा लाइन चाहिँ म सिद्धाउँछु त्यो बिर्सिनुभन्दा अगाडि तपाईँको एडिटिङमा।
होइन, तपाईँलाई एकैछिन यहाँनिर म तपाईँ यो गाउँघरको कुरा र सहरको कुरा लानुभयो एकैछिन। हजुर,
तर कस्तो भन्दाखेरि यो सहरमा हेर्ने हो भने एउटा अर्को विकृति कस्तो छ भने गाउँमा पनि अर्बन एरियामा है, त्यो जिल्लामा भनौँ न, गाउँ होइन जिल्लाको अर्बन एरियामा पनि यो जस्तो पहिला दर खाने दिनमा एक त माइतमा बोलाउने चेलीबेटीलाई खुवाउने, अर्को कुरा चाहिँ नि ल दर लाउ केही किनेर भनेर पैसा दिने चलन थियो है। अब आजकल त्यो सबै हटेर मान्छेहरूले किनेर विभिन्न महँगा चुरा पोतेहरू किनेर दिने चलन आएको छ के। म चाहिँ नि एज अ यो के अरे वित्तीय साक्षरता प्रमोट गर्ने किसिमले पनि त्यो पैसा मान्छेको हातमा गएर बचत गर्ने तिर लाग्यो भने त्यसले पछि आफूलाई फाइदा गर्छ होइन। तर फिजुल खर्च गर्ने कुराहरू चाहिँ रोक्नुपर्छ।
रामेश्वरजी,
तपाईँले फजुल खर्चको कुरा पनि गर्नुभयो होइन। तपाईँ जस्तो सङ्घ संस्थामा काम गर्ने एक्टिभिस्ट महिलाहरूले मैले अस्ति मात्रै थाहा पाएँ, तारे होटलहरूमा तपाईँहरूको जस्तै सङ्घ संस्थाले तिज प्रोग्राम गरे कि त्यहाँ कति खर्च भइरहेछ हेर्नुहोस्, कस्तो कस्तो पहिरनमा मान्छेहरू गएछन्, को को गएको छन्। अनि यो कुराहरूलाई तपाईँले कसरी लिनुहुन्छ? अस्ति राष्ट्रपतिले शीतल निवासमा दर खुवाउनु भयो, त्यो पनि विशिष्ट पुरुषहरूलाई नै बोलाएर। अनि तिजको हाम्रो जुन मौलिक सामाजिक परम्परा चेली मिलनको पर्व हो, यो वर्षभरि दुःख गरेर घरमा बुहार्तन खेपेका चेलीहरू माइत गएर आमा दिदीबहिनीहरूसँग भेट भएर मिठो मसिनो खाने, रमाइलो गर्ने, नाच्ने गाउने, अनि आजको दिन दर खाने। खास तिज त दर खाने त आज हो नि, एक महिनादेखि सङ्घ संस्थाले दर खुवाइरहेका छन्, त्यो फजुल खर्च, त्यो तडक भडक। अनि यसलाई चाहिँ नि हामीले सकारात्मक रूपले लिन त मिल्दैन नि पर्व भन्दैमा।
तर यही प्रश्न फेरि सकारात्मक पनि छ। लीला लुइटेलजीले लेख्नुहुन्थ्यो, के लेख्नु भएको छ भने उहाँले आर्थिक रूपमा सबल हुँदै गएका महिला आफन्त साथीभाइसँग भेट गर्ने, चाँजोपाँजो मिलाउँदा मिलाउँदै त्यो भेटघाटको एउटा माध्यम पनि हो नि, त्यसमा तीज भन्ने नाम जोडियो, झन् कति राम्रो त्यो संस्कृतिसँग जोडियो नि।
एकदम।
त्यो भेटघाटका लागि आजका दिन तर खानु एउटा त्यो परम्परा भयो, तर यसअगाडि पैसा हुनेले त अरू बेला पनि साडी पहिरन अथवा लुगा किन्न सकि नै रहन्छ, अझ त्यसमा तीज भन्ने नाम जोडियो भने त त्यो झन् एउटा संस्कृतिप्रतिको अनुराग होला नि त।
म यो पन्तजीले भनेको कुरा फिजुल खर्चमाको त म सपोर्टर हुँदै होइन, म एकदमै वित्तीय साक्षरतामा लागेको मान्छे होइन। तर एउटा कुरा के भने म तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने 5 तारे होटलहरूमा ठुला ठुला सम्मेलन संसारभरि हुन्छ है।
होइन, तिज नै तिजसँग किन जोडियो भन्न खोजेँ।
एकछिन है, मलाई उत्तर दिन दिनुहोस् न।
हजुर,
संसारभरि हुन्छ। एकचोटि कस्तो भयो भने लघु वित्तको सम्मेलन 5 तारेमै हो, याकानेटीमा भयो। त्यहाँ त्यो लघुवित्तको कार्यक्रम भनेको गरिब महिलाहरूको लागि बाहिरबाट पैसा वित्तीय सेवा कसरी दिने है। महिलाहरूले एकैचोटि ब्याङ्कमा अकाउन्ट खोल्न पाउँदैनन् किनभने उनीहरूसँग त्यो आधारै हुँदैन। त्यसमा पनि गरिब महिलाहरूको त वित्तीय संस्थामा पहुँचै हुँदैन होइन। त्यो पहुँच दिनको लागि कार्यक्रम गरे 5 तारेमा। अनि त्यहाँ उठ्यो किन त यो गरिब महिलाहरूको लागि 5 तारेमा किन चाहिँ नि सम्मेलन भयो, किन नहुने? गरिब महिलाहरू संसारका बासिन्दाहरू होइनन् र? त्यस्तै गरिकन यदि 5 तारे होटलहरूमा ठुला ठुला नेताहरूको कार्यक्रम हुन सक्छ भने महिलाको कार्यक्रम हुन नसक्ने किन? म आफैले पनि बितिसक्नु भएको छ सुशील कोइरालासँगै फोरममा बसिकन तीजको बेलामा म एउटा वक्ता थिएँ, उहाँ हुनुहुन्थ्यो होइन। र त्यति बेला सबैजनाको अगाडि उहाँलाई चाहिँ नि महिलावादी कार्यक्रम पार्टीबाट लिनुपर्छ भनेर मुखबाट बोलाउन सके। भन्दाखेरि यो तीजको मार्फतबाट गएर महिला हक अधिकारको कुरा फोरममा ठुला ठुला नेताहरूलाई ल्याएर बोलाउन सकिन्छ भने त त्यो त एकदम राम्रो कुरा हो नि। हाम्रो अहिलेको प्रधानमन्त्री प्रचण्डदेखि लिएर ओलीदेखि सबैजना तीजको कार्यक्रम गरे भनेर हिँड्दाखेरि त्यो एक किसिमले उहाँले महिलाको कार्यक्रम र महिला सम्मान गर्न खोजेको हो के त्यो।
रामेश्वरजी,
त्यसै अनि ठाउँ ठाउँमा जस्तो झङ्कजीहरू हामीहरूलाई बिचबिचमा बोलाएर तीजकै बेलामा सम्मान गर्ने कार्यक्रमहरू पनि हुन्छ। त त्यो सबै कुरा चाहिँ एकदम राम्रो हो, मलाई केही पनि गलत लाग्दैन त्यसमा। र म फेरि संस्कृति धर्म नजगाउँ भन्ने मान्छे होइन, त्यो सबैजना मान्छेको मौलिक अधिकारको कुरा हो होइन। र नेपालमा अहिले एउटा कुरा चाहिँ त्यसरी तपाईँले के पनि रेज गर्नुपर्छ भने यो तीज भनेको हिन्दूको मात्र हो। अब नेपाल सेक्युलर देश भइसकेको छ होइन, यहाँ हरेकको आफ्नो जात जातिको छ। त्यसमा हुन त नेपालमा तपाईँले हेर्ने हो भने मिक्स गरेर सबैले सबैको चाडबाड मनाउने एउटा कल्चर छ, नभएको होइन। तर त्यसलाई पनि कति किसिमले हामीले इन्क्लुजनले अगाडि ल्याएछौँ भन्ने कुरा पनि हेर्न पनि जरुरी छ अहिले।
यसलाई कसरी हेरौँ भने हामी कहाँ क्रिसमस इभ मनाइन्छ, भ्यालेन्टाइन डे मनाइन्छ, उँधौली उँभौली मनाइन्छ, लोसार मनाइन्छ, त्यहाँ पनि यस्तै भड्किलो पोसाक अथवा पहिरन अथवा खर्चहरू आदान प्रदानहरू हुन्छन्। त्यसका विषयमा अधिकार कर्मीहरूले, एनजिओ आइएनजीले किन प्रश्न उठाउँदैन? खालि एउटा निश्चित धर्म, सबभन्दा बहुसंख्यकको धर्म र त्यही धर्मको उद्भव भएको यो पूर्वीय सभ्यताको भूमिमा त्यसै मात्रै कोप भाषण किन? यो रणनीतिक र यो प्रायोजित हो कि होइन होला? किन त्यस्तो भयो?
सुन्नुहोस् न, मिडियाले पनि तपाईँले कहिले त्यो कार्यक्रममा आएर यो के भएको छ भनेर सोध्नु भएको छ? हामी त मिडियाकर्मीहरू पनि हो होइन।
मिडियाले गरेन होला, तपाईँहरूले त्यसलाई अवेर गर्नु होला, मिडियाले के गरेको छ त्यो आफ्नो ठाउँमा छ, तर किन गरिँदैन?
वास्तवमा एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि नि, हक अधिकार स्थापना गर्दाखेरि जो दबिएको छ उहाँहरूको इस्यु निकाल्ने, उहाँहरूको हक अधिकारलाई अगाडि ल्याउँदाखेरि केही मात्रामा प्राथमिकता दिइन्छ के। तर त्यसको मतलब यो होइन कि जस्तो क्रिस्चियन धर्मले या मुस्लिम धर्मले कन्भर्जन गर्छ, हिन्दू धर्मले कहिले पनि गर्दैन।
मलाई सोध्नुहुन्छ भने त मलाई कसैले पनि त यो धर्म गर या ऊ धर्म गर भनेर भन्छ भने त्यो मेरो अधिकारको हनन गरेको हो, त्यो कसैले पनि गर्न पाउँदैन। र त्यस्तो कुराको म कहिले सपोर्ट गर्दिनँ। र मैले चिनेको अधिकार कर्मीहरूले चाहिँ नि त्यो धर्म कन्भर्जन गर्नुपर्छ भनेर त्यसलाई सपोर्ट गरे मैले देखाएको छैन कहीँ पनि है। र त्यहाँ
सबभन्दा बढी एनजिओ र आइएनजिओ मार्फत नै हुने कुरा हो त्यो।
एनजिओ आइएनजिओ मार्फत कसैले गराएछन् भने मलाई थाहा छैन, तपाईँले प्रुफ ल्याएर, हाम्रो त अहिले यत्रो कुराहरू निस्किरहेछ है। तर त्यस्तो यदि भएको छ भने म छ हामीले पनि निकालिरहेछौँ, तर कस्तो भने त्यस्तो कुराको म चाहिँ नि कहिले पनि सपोर्टर छैन।
हामीले प्रशस्त खबरभित्र खबरमै पनि त्यही सन्दर्भ बजाइरहेछौँ।
म त कुनै पनि हालतमा कुनै धर्म
धर्मनिरपेक्षता हुनु र कसैले कुनै धर्म परम्परा संस्कृति मान्नु यी अलग कुरा हुन्।
एकदम
धर्मनिरपेक्षता राज्यको विषय हो, उसले सार्वजनिक विधा दियोस् कि नदियोस् कि, तर एउटा व्यक्तिले एउटा कुरा मनाउँछ र त्यसप्रति उसको अनुराग छ भने त त्यो त एउटा पृथक कुरा हो नि।
विषय हो, एकदम एकदम हो, र त्यो मान्न दिनुपर्छ। खालि त्यसमा भएको विकृतिहरूलाई चाहिँ नि सपोर्ट गर्न भएन, त्यही कुरा हो।
अब तपाईँले जुन धर्ममा हिन्दू धर्ममाथि नै आक्रमण किन भन्नुभएको छ नि, जुन अहिले जुन धर्मनिरपेक्षताको कुरा आइसकेपछि नि मान्छेहरू यस्तो आक्रमण गरे कि यहाँ त पश्चिमाहरू त पुरै खनिए कि हिन्दू धर्ममाथि। हेर्नु, इसाईकरण नै भइसकेको छ नेपाल। हिन्दू मात्रै होइन, हाम्रा किराँत धर्म, बुद्ध धर्म मान्नेहरू पनि इसाई भइसकेका छन् कि। किन भएको छ भन्दा यो सबै धर्महरू त्यतापट्टि लाग्नुमा एउटा चाहिँ पश्चिमाहरूले गरेको खर्च एकातिर छ है। उनीहरूले खर्च गरेरै, पैसा खर्च गरेरै इसाईकरण गरिराखेका छन्। हामीले पढ्न पनि पाइएछ, सुन्न पनि पाइएको छ। अब भूकम्पको बेलामा पनि बोरामा बाइबलहरू बाँडेको थियो भनेर होइन। अनि अर्को कस्तो छ भनेदेखि जुन हाम्रो हिन्दू धर्ममा यी मिथकहरूमा अथवा हाम्रो संस्कारहरूमा चाहिँ एकदम बढी अहिले पछिल्लो समयमा आएका खर्चालुपन, अनि त्यहाँ रोड कुरा, अनि एउटा त्यो जुन कथित फैलाइएको भन्छु म यो जातीय विभेदका कुराहरू के, अनि यस्तो कुराहरूले गर्दा मान्छेहरूले हिन्दू धर्मले छुवाछुत मानेर तल्लो जातिलाई हेपेर यो गरेर हामी किन हिन्दू धर्म मान्ने भन्ने भावना भयो। यो छँदै छैन के मूल धर्ममा। यो व्याख्या गरिदिएनन्, अनि व्याख्या गर्ने पण्डितहरू नै गलत भइदिए के, व्याख्या त गलत भए।
मूल त कसले हेर्छ र? मूल फेरि तपाईँको त्यो वेद चाहिँ पण्डितले त्यो पनि पुरुषले पढ्नु हुने, महिलाका लागि त्याज्य हुने भन्ने खालको परिभाषा भएपछि त
पढ्दै बुझ्दै बुझ्दैन हेर्नुहोस्, विवाह गराउनु पण्डित बस्छ, उसले के पढिरहेछ त्यो स्वयंलाई थाहा हुँदैन। अनि त्यो बेहुला बेहुलीले यो गर फुल चढा अक्षता चढा मात्रै भन्छन्, उसले के भन्छ सप्तपदीका त्यो मर्महरू थाहा छ तपाईँलाई? कति राम्रो कुरा भनेको छ कि त्यो संस्कृतमा पढिदिन्छ, उसले बुझ्दैन, खुरुखुरु हिँडिदिन्छ, त्यो के गरेछ के गरेछ, भोलि बिहान त्यहाँ कति राम्रो कुराहरू छ। अब त्यसकै कुरा गर्नुहुन्छ भने नि व्रत बस्नु भनेको त राम्रो कुरा हो नि। उसले आज म व्रत बसेको छु, भगवान्को आराधना गरेको छु, मेरो लोग्नेको आयु बढ्छ। लोग्नेको आयु बढ्ने भनेको त आफ्नो परिवार आफू पनि सुखी हुने हो नि। त्यो एउटा मानसिक पोजिटिभ थिङ्किङ हुन्छ क्या मान्छेमा, अनि त्यसले गर्दा चाहिँ त्यो आनन्द दिन्छ। आनन्द दिनु भनेकै त्यसमा सकारात्मक कुराहरू मनमा आउने हो, राम्रो कुरा हो कि होइन। व्रत बस्दैमा लोग्नेको आयु बढ्छ र त्यो होइन नि, बढ्दैन। मेरो आमाले पनि बुवाको खुट्टाको जल कस्तो गर्नुहुन्थ्यो नि, बुवा 7 वर्षमा बिहा भएको मेरो आमा, बुवा बाहिर कतै महिना घुम्न जाने अवस्था छ भने बोतलमा खुट्टा पखाले जल भरेर राख्नुहुन्थ्यो, दिनदिनै बिहान पिउनुहुन्थ्यो कि। तर त्यो आमाको त्यो चलनले बुवालाई बचाउन सकेन कि। बुवा चाहिँ 60 वर्ष नपुग्दै बित्नुभयो, अहिले आमा 86 वर्ष हुनुहुन्छ, जिउँदै हुनुहुन्छ कि। भनेपछि त्यो हुने होइन कि आमाको मनमा आनन्द थियो नि, ढुक्क थियो, मैले गरेको कामले चाहिँ मलाई चाहिँ सन्तुष्टि दिएछ। तर अबका चेलीहरू एकैछिन हाम्रा अबका दिदीबहिनीहरूमा चेतना फैलेको छ, उनीहरूले त्यो विश्वासै गर्दैनन् नि त। अब भोलि म नै भोलि म पानी नखाइकन व्रत बस्दिनँ नि, म त पानी खान्छु, अनि त्यसपछि होइन मेरो शरीरले सकेन, त्यही पानी खाएर नि मैले सकेन भनेदेखि फलफुल खान्छु, बिहान पूजा गर्छु।
यो संवादलाई हामी फेरि पनि जारी राखौँ। आजको श्रृङ्खलामा हामी रामेश्वरी पन्त र नम्रता शर्मासँग संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम पावर भ्युजको। आजको श्रृङ्खलामा हामी लेखक टिप्पणीकार रामेश्वरी पन्त र खोज पत्रकारिता केन्द्रकी अध्यक्ष नम्रता शर्मासँग तीजका संस्कृति विकृति लगायत साङ्गो पाङ्गो विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ दुवैजनालाई। अब म फेरि पनि नम्रताजीसँग आउँछु। यदि व्रत भनौँ, अनुष्ठान भनौँ, कुनै परम्परा भनौँ, त्यो आत्मसन्तुष्टिसँग जोडिएको छ। हुनलाई त यो कुनै बेला लादिएको होला, कुनै बेला के होला, तर आज त्यो एउटा यस्तो गहिरो विश्वासका रूपमा र त्यसले हुन्छ भन्ने ठानिएर त्यो आत्मविश्वाससँग जोडिएको छ भने त्यसलाई नगर भन्ने, नगर भन्नु चाहिँ उसले आफ्नो आस्था खण्डित गरे जस्तो हुन्छ नि।
नगर भनेर त कसैलाई केही कुरामा पनि बालिग भइसकेका मान्छेलाई तपाईँ यो गर्नुहोस् या नगर्नुहोस् भन्ने अधिकार कसैको पनि छैन। तर त्यहाँ गर्ने कुरामा कसैले उसलाई फोर्स गरेर केही गराएको छ भने त्यहाँ गएर यो गलत कुरा हो त भन्नु पर्यो नि। जस्तो एकदम विश्वास गराएर टिकारामजी,
अघि नै यहाँले भन्नुभएको थियो नि, अघि नै यहाँले भन्नुभएको थियो कि आजका दिन पनि तीजमा व्रत त्यो पनि निर्जला बस्न फोर्स गरिन्छ भन्नुहुन्थ्यो नि। सम्भवतः त्यस्तो तपाईँले अनुसन्धान गरेर खोज नै गर्नुभयो भने पनि एकजना पनि भेट्नुहुन्न होला के। एकदमै एकदमै हजुरआमा पुस्ताले चाहिँ व्रत बस्नुपर्छ भनेर आग्रहात्मक रूपमा भन्नु एउटा कुरा हो, तर अहिले पुरुषले त उल्टै के भन्छन् भने किन व्रत बस्नु पर्यो, मेरो लागि व्रत बस्ने भन्छौ, मजाले टन्न खाउन भनेर भन्छन्।
छैन, अहिले त कोही गर्दैन कि।
म एउटा कुरा तपाईँलाई भनौँ, हाम्रो समाजमा, त्यो पनि पितृसत्तात्मक समाजमा कति कुराहरू चाहिँ नि बोलेर मुखले एउटाले भन्ने एउटा कुरा हुन्छ, तर एउटा कुरा त्यो समाजमा सोसल ट्याबु भन्ने कुरा हुन्छ। एउटा म तपाईँलाई एउटा कुरा भन्छु, अहिले पनि जस्तो हाम्रो पन्तजीले के भन्नुभयो भने म पानी खान्छु दुध खान्छु भन्नुभयो होइन, सकेन शरीरले भने, त उहाँले त्यो त भन्नुभयो, तर मलाई थाहा छ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ जसले दुध फलफुल चिया मजाले खानुहुन्छ, तर बाहिर मैले के पनि खाएको छैन, निर्जला खाएको छु आजको दिनमा पनि भन्नुहुन्छ। किन थाहा छ? किनभने हो त त्यो सोसल ट्याबुमा बस्नको लागि त्यो महिलाहरूले म व्रत गर्दिनँ भनेर भन्दाखेरि त्यो व्यवहार उसप्रतिको कस्तो हुन्छ भन्ने कुराले गर्दाखेरि धेरैजना छन् फोर्स, मुखले भनेर होइन होला, तर सोसल प्रेसर चाहिँ छ।
लोकाचारका लागि हुनलाई त यो पितृसत्ताले भन्नु होला, हुन त यो पितृसत्ताका कारणले भन्नु होला, तर त्यो फेरि अर्कै महिलाले भन्छ भन्ने डरका कारणले त
सुन्नुहोस् न, आजकै जमानामा सुन्नु न टिकारामजी, आजकै जमानामा
एकदम तपाईँ
भयो नि।
म तपाईँलाई एउटा कुरा भन्छु है, महिला तपाईँले जुन भन्नुभयो पन्तजी या टिकारामजी, महिलाले महिलालाई गरेको भन्ने भोकाबुलरी चाहिँ निकालिदिनुहोस्, महिलाले होइन।
एकदम सही हुनुहुन्छ। यस्तो कुरामा महिलाहरू नै हुन्छ। होइन
तपाईँ हेर्नुहोस्, के अरे कुनै पनि राजनीतिमा सबभन्दा बढी झगडा कसको हुन्छ? पुरुष नेताहरूको बिचमा हुन्छ। तर पुरुष र पुरुषको बिचको झगडा भनेर कसैले भन्दैन। बाउ छोराको बिचमा सबभन्दा, दाजुभाइको बिचमा अंशवण्डको सबभन्दा बढी झगडा हुन्छ। दाजुभाइको झगडा पुरुष र पुरुषको भन्दैन, पुरुष र पुरुषको भनेर भनेको छैन कसैले पनि।
कसले भन्दैन?
तर महिलाहरू होइन, तर होइन तर महिलाले महिलालाई गरेको सुन्नु न,
बाउ छोरा भने पुरुष भनिरहनु पर्छ र बाउ पनि पुरुष हो, छोरा पनि। सासु बुहारीको झगडालाई महिला महिला भनिरहनु पर्छ र?
होइन, उहाँले भन्न खोजेको यो
भनिरहेको छ नि त,
रामेश्वर
पितृसत्ता, महिलामा पनि पितृसत्ता सोच भन्न खोज्नु भएको एकैछिन है
भनेका छन्। सुन्नु न टिकारामजी, मैले भन्न खोजेको के भने म एकदम छ नि, म यो पितृसत्तात्मक समाजमा सबैजना त्योमा पसेका छौँ,
हो। अनि अहिले पनि हामी त्यही पछि लाग्ने त, त्यसैमा पछि लाग्ने त, हामी महिलाले त्यो पितृसत्ताबाट हामी मुक्त हुन सकिँदैन, त्यो सोचबाट मुक्त हुन सक्नु पर्यो नि त।
मुक्त हुनै पर्यो नि।
अनि कुनै पुरुषले अहिले तैँले व्रत लि, मेरो खुट्टाको जल खा, त व्रत लिनुपर्छ बाध्य भन्ने साँच्ची नै हो, गाउँमा पनि छैन अहिले त। बरु सहरमा सहरिया महिलाहरू नै मैले यहाँ देखेको छु, काठमाडौँमा पानी पनि नखाई व्रत बस्ने महिला अनि छन्।
छन्, धेरै छन्, पानी मात्र नखाएर बस्ने पनि छन्,
यहाँ छाउपडी बार्ने महिला नि यही राजधानीमा छाउपडी बार्ने, यो खानदानी पुस्ताौँदेखिका खानदानी राजधानीका महिला छाउपडी एलिट भन्ने छाउपडी बारिराखेका
एलिट भन्नेहरू आफूलाई
एकदम छन्।
छन्। अनि बाहिर बाहिर चाहिँ एकदम झकिझकाउ यस्तो खुल्ला भएको देखाउँछन्, उनीहरूको घरभित्र जुन त्यो थिचाइ छ नि त्यो उहाँहरूको अझ बढी छ कि।
हजुर, एउटा कुरा हो, एकदम सही कुरा भन्नुभयो तपाईँले।
त्योबाट मुक्त हुनुपर्छ, हामी जस्तो शिक्षित महिला मुक्त हुनुपर्छ र हामीले चेतनालाई नै यो सबैलाई मुक्त गराएको हुन्छ, शिक्षाले गर्छ कि। अब मेरो छोरीले मैले पूजासम्म गराएको छु, व्रत गराएको छु कि, भोलि मैले मेरो छोरीलाई यो संस्कृति हस्तान्तरण गर्न सकिनँ भने मेरो छोरीले त्यही पूजा पनि गर्दैन कि। त्यस्तो छ कि हामीले कसरी उनीहरूलाई बुझाउने, त्यो पुराण घोकाएर बुझाउने कि अथवा होइन यो तीज भनेको हाम्रो सांस्कृतिक पर्व हो, एउटा राष्ट्रको गौरव हो, हाम्रो लागि एउटा पहिचानको कुरा, गौरवको कुरा हो, छोरी तैँले यो तीज मान्नुपर्छ है भनेर मैले उसलाई बुझाउन सकेँ भने पो हुन्छ।
सुन्नुहोस् न, त्यो पूजा त हामी तपाईँले भनेको कुरा
होइन तैँले यो तीजमा भोलि चाहिँ पानी पनि नखाई व्रत बसे, लोग्नेको जल खाएस्, यो गर्नुपर्छ छोरी भनेर मैले बिहा गर्ने बेलामा उसलाई भनेर पठाएँ भने त्यो छोरीले त्यो मान्दिनँ।
हो। अब सुन, त्यो बुझाउन सक्ने कुरा कतिजनाले के बुझाएको छ र मैले अघि भने नि सामाजिक क्रान्ति ल्याउनु पर्ने कुरा भनेकै यही हो।
यसरी बुझाउन सक्नु पर्यो हामीले।
नेपालमा राजनीतिक क्रान्तिले मात्र पुगेको छैन।
तपाईँहरू जस्ताले अझ बढी गर्नुपर्छ यस्तोमा। हो
सुन्नुहोस् न, अनि अर्को कुरा कस्तो छ भने जस्तो भ्याल्युज हस्तान्तरण गर्ने भने संस्कृति कल्चर जोगाउने हामी पनि जोगाउँछौँ। एउटा गलत धारणा के छ भने नि, महिलावादी भयो भन्दैमा त्यो महिलावादीले चाहिँ नि कुनै पनि परम्परा राख्दैन, कुनै पनि संस्कृति जोगाउँदैन भन्ने कुरा चाहिँ एकदम गलत कुरा हो त्यो।
होइन
मलाई हेर्नुहोस्,
तपाईँ नै पहिरनमा हुनुभएको छ।
होइन होइन, महिलावादी त नभन्नु, महिलावादी
मलाई हेर्नुहोस् है। र अनि अर्को कुरा कस्तो भन्दाखेरि फेरि महिलावादी भन्दाखेरि जस्तो तपाईँको कुरा सुन्दाखेरि म त्यही भन्दैछु, म तपाईँको कुरा सुन्दाखेरि मलाई तपाईँ पनि महिलावादी जस्तो लागिरहेको छ।
म पनि महिलावादी हुँ कि, म पनि महिलावादी हुँ हो, म खुल्याम भन्छु कि म पनि महिलावादी हुँ कि।
तर एकछिन हजुर मलाई सिधाउन दिनुहोस्।
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो नि जुन संस्कृति या धर्मको परिभाषा सिकाउनेहरूले बुझाउनेहरू त धर्मगुरुहरू छन्, त्यो धर्मगुरुले जुन पास अन गरेका कुराहरू छन् नि, त्यो पास अन गरेको कुरा त गलत तरिकाले भइरहेछ नि, हो त्यो बुझाउन थाहा सक्नु पर्यो नि त है।
हो हो हो, मैले भने नि त्यही नै हो नि।
अनि त्यो बुझाउन कुरामा हामी अधिकार कर्मीहरूले चाहिँ नि अब जस्तो यो जुन गायत्री मन्त्र छ, म कण्ठै भन्छु गायत्री मन्त्र, तर गायत्री मन्त्र महिलाले भन्नु हुँदैन भन्ने कुरा जुन अझ पनि त्यो हुँदैन, तपाईँले पो मसँग भनिरहनु भएको छ त, तर मेन धर्मगुरुहरूले त भन्दैनन् नि त्यो कुरा।
किन हुँदैन, किन हुँदैन? हो हो,
तर अहिले त त्यो जहाँ पनि त्यो प्रष्ट भएर निकालिराखेको छ त्यो भने त्यो हामीले शिक्षा दिएर जस्तो छोरा होस् छोरी होस्, एउटा कुरा म के भन्छु भने अहिले पनि गाउँघरमा जाँदाखेरि अस्ति भर्खर यो महिला विकासकै ठुलो कार्यक्रममा गएर आएँ म, होइन? त्यो उहाँहरूले लैङ्गिक साक्षरतादेखि लिएर कसरी सहकारीको तर्फबाट हक अधिकार गरिकन के अरे लैङ्गिक हिंसा रोक्नतिर लागिरहेछन्, तर त्यो रोकिन किन सकेका छैन? दिन पर दिन रेपको केसेसहरू बाहिर किन निस्किरहेछ? हाडनाताको केसेसहरू किन निस्किरहेछ? किनभने यो त भइरहेछ। तपाईँले यहाँ बसेर टीकारामजी कसैले पनि भन्दैन भन्नुहुन्छ, तपाईँले गएर अनुसन्धान गर्नु भएको छ,
र यो तपाईँले भन्नुभएको यो प्रश्न बलात्कार हुने अथवा हाडनता कराउने हुने अपराध हुने कुरा चाहिँ यो पितृसत्ताभन्दा अर्को कुरा होला।
त्यो ठिक छ, त्यसमा विभिन्न जोडहरू छ।
कस्तो होला भने यो सबभन्दा गहिरो गरी मनोवैज्ञानिक कुरा हो। एउटा मान्छे कसरी हुर्किन्छ, तपाईँले हुर्काएको छोराछोरीले त बलात्कार गर्दैन होला नि त।
हजुर
तपाईँले कस्तो शिक्षा, कस्तो संस्कार, कस्तो स्कुलिङ दिनुभएको छ, मनोरोग हो नि त्यो एक प्रकारको।
एकदम, म त्यसैमा आउँदै थिएँ,
अनि त्यसलाई राज्यले गरेन, कानुनले गरेन, पुरुष सत्ताले गरेन भन्ने त्यो जुन किसिमको आवाज मुखरित गर्छौँ नि त्यसको जरोमा पुग्नु पर्यो होला नि त।
होइन एकदम। मैले के भने सुन्नुहोस् न, मैले किन नहुनु, सबैतिर भइरहेछ र त्यो।
अमेरिकामा बलात्कार हुँदैन र युरोपमा हुँदैन र, अनि पुरुष सत्ताले त होइन होला त्यो।
सुन्नुहोस् न, यो वास्तवमा जुन पीडकहरू र पीडितहरू हुने कारण किन भन्दाखेरि त्यसमा रुट कजेसहरू धेरै छ कि। अनि मैले त्यसैमा आउनु खोजेको किन भन्दाखेरि अब यदि कुनै कुरालाई म सुरुदेखि नै तपाईँलाई भनिरहेको छु, म कुनै पनि संस्कार, कुनै पनि धर्म, कुनै पनि आस्थाको विरोधी होइन, मेरो आफ्नै पनि छन् सबै कुराहरू।
समर्थक त हो नि, कुनै कुनैको समर्थक हो।
म के कुराको मानिस भएर जन्मेपछि स्वतन्त्र रूपमा आफ्नो एउटा पहिचान बनाएर अगाडि बढ्न सक्नुपर्छ भन्ने विश्वासमा छु र त्यो विश्वास महिला, पुरुष र तेस्रो लिङ्गी सबैले गर्न पाउनुपर्छ, होइन? अब कस्तो छ भने महिला र अब अहिले आएर तेस्रो लिङ्गीको पनि कुरा एकदम आइरहेछ। यिनीहरूको बारेमा बढी हक अधिकारको हामीले कुरा किन गरिरहेछौँ भन्दाखेरि उनीहरू दबिएका थिए र दबिने कारणमा के छ त, तपाईँले एउटा मनोविज्ञानको कुरा गर्नुभयो, त्यो मनोविज्ञान भनेको एक ठाउँमा छ, अब त्यो आफ्नो ठाउँमा छ, तर विभिन्न पालन गर्ने मान्छेले एउटा सामाजिक प्राणीको रूपमा बस्दाखेरि पालन गर्न पर्ने विभिन्न परिधिहरूले दाबेको भ्याल्युज र प्रिन्सिपल्सहरू अर्को छ। क्रिस्चियन धर्ममा छैन र त्यो क्याथोलिकहरूले यति दबाउँछन् विभिन्न कुरा, उनीहरूको आफ्नो पनि गलत कुराहरू छ र त्यसमाथि झन् क्रिस्चियन र मुस्लिमहरूले त परिवर्तन गराउन खोजिरहेछन्, त्यसको पनि म त समर्थक होइन, तर म हरेक मान्छेले आफ्नो अधिकार अनुसार बाँच्न पाउँछ पर्नुपर्छ भनेर म सपोर्ट गर्छु है। अब आएर हामी तीजको कुरामा गर्दाखेरि अहिले भइरहेको कुरामा यो महिलाको एउटा सोलिडारिटीको रूपमा जुन पुरा कति दिनदेखि अगाडि अभियानको रूपमा लगाएको छ, त्यसको त म एकदम पुरा सपोर्टर हो। र तर यसमा ट्रेडिसनल कुराहरू जुन छ नि, म एकदम विश्वास के गर्छु भने जुन किसिमले सुरुबाट सुरु भयो, जस्तो त्यो दिन माइत जाने हो, छोरीहरूको एउटा विशेष स्थान भएको दिन हो, त्यो कुरा एकदम मान्नुपर्छ होइन। र त्यसमा खाने आफ्नै कमाइबाट यदि महिलाहरू मिलेर चाडबाड गरेर, चाहे त्यो पाँच तारे होस् या आफ्नै घरमा बोलाएर कुनै चाडबाड गर्न चाहन्छन् भने त्यसमा रोक्नुपर्ने जरुरत मैले देखाएको छैन।
त्यसो त
तर फिजुल खर्च गरी मैले एउटा के पनि देखाएको छु भने विशेष गरिकन सहरी एरियामा चाहिँ नि एकदम दबाव श्रीमानहरूमाथि नयाँ नयाँ गहना र नयाँ यो लुगाहरू जुन अहिलेको फेसनेबल आइरहेछ त्यो किनेर खर्च गर्ने दबाब पनि आइरहेछ, त्यसको टोटल विरोधी म फेरि।
यो निरन्तरताको कुरा गर्नुभयो नि, सुन्नुहोस् न,
यो त पुरुष सत्ता होइन।
त्यो त होइन पुरुषत्व।
हो, यो निरन्तरताको जुन सपोर्ट गर्छु भन्नुभयो नि, यो लामो समयदेखि, लामो धेरै दिनदेखिको, अब यसमा चाहिँ यता तपाईँ फिजुल खर्चको विरोध पनि भन्नुभएको छ, होइन होइन भन्नुहोस् न ल, हो होइन, त्यही नै भन्न खोज्नुभयो
म निरन्तरता धेरै दिनको सपोर्ट गर्छु भने होइन, त्यो जुन किसिमले ल्याएको होइन, कुरा त मोडिदिनु हुँदैन नि, गलत होइन। त्यो जुन किसिमले आएको छ अहिले होइन, ठुला ठुला नेताहरूदेखि लिएर चाहे त्यो महिला होस् पुरुष होस् सपोर्ट गरेको माओवादी जस्तो संस्थाले त सपोर्ट गरिरहेछ।
हो, त्यो गयो नि पार्टी कार्यालयमा पनि त्यस भयो नि, त्यही त भने नि। अब धर्मलाई अफिम भन्ने पार्टीहरूले नि अस्ति भर्खर अब यो नयाँ शक्तिको कार्यालय त्यहाँ नजिकै छ, मजाले दर खुवाइयो त्यहाँ पनि होइन। अब उनीहरू चाहिँ वास्तवमा के एउटा सोक्रातले भनेका छन् कि धर्म एउटा जीवनको बाटो हो, मान्छे सोचाइको एउटा तरिका हो र मान्छेको चाहिँ दोस्रो स्वाभाविक गुण भनेका छन् कि सोचाइको तरिका, उसो कसरी सोध्छ धर्मलाई, उनीहरूको धर्म माओवाद धर्म थियो होइन, अब अहिले तिजलाई पनि दरसँग तिजसँग जोडेर दर खुवाउनु त्यो पनि एउटा धर्म उनीहरूले अङ्गीकार गर्दै गयो कि। अनि त्यो हुँदाखेरि कसरी लिनु त, अब जस्तो 15 दिनदेखि दर खान जानु छैन, आज उहाँ जान्छ, भोलि उहाँ जान्छ, पर्सि उहाँ जान्छ, आज लगाएको साडी त त्यो पर्सि भोलि जाँदा त्यो ठाउँमा लाउनु परेन, अनि अर्को साडी लाउनु पर्यो, अनि अर्कोमा जाँदा अर्को लाउनु पर्यो, अनि एकैछिन अनि त्यहाँनिर जाँदाखेरि त्यो
यस होइन होइन, त्यो ठिकै होला, तर रामेश्वरीजी अरू बेला चाहिँ के एउटा बिहेमा गयो भने अर्को साडी रिपिटेसन गर्छ, तिजको नाम आउने बित्तिकै त्यहाँ चाहिँ के भयो र?
हो त्यो पनि विकृति होइन, होइन बिहेको पनि म विरोध गर्छु होइन।
हुनेले गर्छ नि, सबै नाममा जहिले गरिरहेछ त।
कस्तो कुरा गर्नुहुन्छ, समूहको सङ्गठनको कुरा समाजमा बसेछ, ल दिदी बहिनी म कहाँ सुन्नुहोस्,
आज एउटा मान्छे शिक्षक पनि छ, सहकारीमा पनि काम गर्छ, त्यही मान्छे अर्को कुनै युनियनमा पनि छ, अनि ती सबैमा एक एकवटा गर्दाखेरि 4-5 दिन गर्दाखेरि पुग्दैन त।
होइन सुन्नुहोस् न, यसो छ के
हिजो जस्तो कुनै काम पनि गर्दैन थियो, माइत एक दिन जान्थ्यो, त्यति बेला पो एक दिन खान्थ्यो होला त।
त्यो नगर्नुहोस् नखानुहोस् भन्न खोजे होइन कि। अहिले त कस्तो छ भने फेसनको रूपमा आइदियो कि भने नि अब 7 ठाउँमा जान्छ भने 7वटा साडी त किन्नु पर्यो, त्यसको लागि त अब कमाउनेले किन्छ होइन, जरुरत छैन म पनि मान्छु कि, तर देखिएको छ कि।
जरुरत छैन।
अनि आखिर खर्च त त्यहाँ भयो नि, कसरी मेन्टेन गर्ने भन्ने कुराहरू अब कमाइ हुनेले गर्छ, नहुने लोग्नेसँग माग्छ।
तर पन्तजी त्यो अहिले मात्र होइन, त्यो चाहिँ नि
अनि म जाने सुन्नुहोस्, बिल काट्दै तिजको दर खाने भने बिल काट्दै हिँडेका महिलाहरू पनि देखेँ कि अब पैसा हुनेले अब दिन्छ जान्छ गर्छ होइन, नहुनेले त भोलि लोग्नेसँग मागेर त्यहाँ म दर खान जानु पैसा उठाउन आएको छ देऊ न भन्नुपर्छ, त्यहाँ जानुपर्छ होइन। अनि त्यसरी जाँदाखेरि पनि फरक फरक। विवाहको कुरा गर्नुभयो नि, विवाहमा अहिले त विवाह नै विकृति कस्तो छ भने टिकाटालो गर्दा एउटा कपडा लाएर जानु पर्यो, भोलिपल्ट विवाहमा अर्को लगाएर जानु पर्यो, अनि पार्टीमा जाँदा अर्को लाउनु पर्यो कि, अनि गहना पनि त्यही अनुसार लाउनु पर्यो कि।
हरेक पटक देखिँदा एक एकवटा लाउनु पर्यो।
अनि हामीले चाहिँ संस्कृति बचाएका छौँ कि विकृति बढाइरहेका छौँ?
यो संस्कृतिसँग कुनै सम्बन्ध भएकै कुरा होइन।
अनि सम्बन्धै हो छैन छैन।
यो पहिरन भनेको हरेकचोटि भेट हुँदा नयाँ पहिरन लाउनुपर्छ भन्ने भएको
अनि यो चाहिँ कसरी आयो त? उपभोगवादी संस्कृतिले लिएर आयो।
उपभोक्तावादले आयो।
यो चाहिँ हाम्रो आफ्नो मौलिकता होइन,
त्यसैले यसलाई तिजसँग जोड्नै हुँदैन क्या, यो फेसन लाए, यत्रो बढी गहना लाए, के गरे भनेर जोड्नु भएन क्या, सधैँ गरिन्छ।
तर जोडिएर आयो त जुन हाम्रो मौलिक।
होइन, तर त्यो तिजमा मात्र होइन, दसैँमा पनि हुन्छ, त्यो बिहामै हुन्छ,
अब हेर्नुहोस् न, दसैँ त्यही त हाम्रा चाडपर्व दसैँ तिहार तिज सबैमा यस्तो कुराहरू आयो कि जस्तो हाम्रो चाडपर्वहरूको मौलिकता भनेको ओहो तिजमा आयो भने त एउटा गुनियो लाउनु पर्ने, अझै पनि पहाडतिर कति छ नि तिज आएपछि कपडा नयाँ कपडा फेर्नु पाइएला भनेर बस्नेहरू छ नि। हामी नै कति रहर गर्दा तिज आएपछि त बुवाले फ्रक किनिदिनुहुन्छ भन्ने हुन्थ्यो कि। अब अहिले त त्यो कुरा छँदै छैन, महिलाहरू नि स्वावलम्बी भइसके, आफै कमाउन सक्यो, मन लागो लाउँछ नि त, सधैँभरि भइसक्यो, धेरै धेरैमा भइसक्यो।
सबै त भएको छैन नि, सबै भएको छैन।
र मेन कुरा कस्तो छ भने चेतना नै ठुलो कुरा हो महिलामा पनि। अब यसलाई कसरी जोगाउने अथवा कसरी लैजाने भन्ने कुराहरू मात्रै हुने हो कि।
एउटा कुरा म के भन्न चाहन्छु भने नि, यो तिजको जुन आएको छ यसमा हामीले दुई तिन किसिमले हेर्नुपर्छ कि। जस्तो महिलावादी आन्दोलनमा पनि अहिले आएर अब पहिला ग्लोबली नै हेर्ने हो भने होइन, एक किसिमले यो महिलाको हक अधिकार राख्ने उ गर्ने भन्दै गइरहेछ होइन। अहिले आएर कस्तो भएको छ भने आफ्नो शरीरमाथि my body my right भन्ने ग्लोबल थिमै छ अहिले होइन, मेरो शरीरमाथिको अधिकार मेरै हो है। अब त्यो महिलाको लागि पनि होइन, संसार हरेक इन्डिभिजुअल, एक्ज्याक्टली भेरी राइट, त्यो हो।
संसारका हरेक इन्डिभिजुअलको
तर त्यो मेरो शरीरमाथि मैले अब तपाईँलाई एउटा म इक्जाम्पल के दिन्छु भने, मेरो डाक्टर साथी एकजनालाई त्यो आजकल फोनको कार्यक्रम हुन्छ नि बिबिसीमा, 15 वर्षको केटीले फोन आयो ठ्याक्क त्यो आन्सर गर्ने उसमा, म 15 वर्षको, मेरो चाहिँ नि बोयफ्रेन्ड छ र यौन सम्पर्क हुन्छ हाम्रो, अनि त्यो हुने बित्तिकै परिवार नियोजनको इमर्जेन्सी पिल खान दिन्छ, म के गरौँ डाक्टर साहब भनेर। उसले बेसकन फोनमा के गाली गरिदियो भने, यो एक त सबभन्दा पहिला 15-20 वर्षभन्दा कमको बिहा गर्न हुँदैन भनेर नेपाल सरकार र हामीहरू सबैले भनेको कारण किनभने शरीर त्यो सम्पर्कको लागि तयार भए हुँदैन।
परिपक्व हुन्न।
तपाईँ 15 वर्षको केटीले यस्तो रिलेसन राख्नै हुँदैन है। त्यसैले तपाईँले त्यो इमर्जेन्सी पिल जाने कि नजाने भन्ने होइन कि यो सम्पर्क नै रोक्नुहोस् है। अब मैले यहाँ किन यो जो तिजको बेलामा किन नम्रताजीले यो ल्यायो होइन, मैले भन्नु खोजेको के भने my right भन्ने मेरो अधिकार एउटा ठाउँमा छ, तर मेरो कर्तव्य भन्ने मैले बुझ्नुपर्छ र त्यो कर्तव्य मेरो म प्रति पनि हुन्छ, तपाईँप्रति पनि हुन्छ, पन्तजीको प्रति हुन्छ, मेरो फ्यामिली र मेरो होल समाजको प्रति हुन्छ। र मेरो शरीरमाथि मेरो नियन्त्रण, मेरो अधिकार चाहिँ छ, तर 15 वर्षको यदि म छु र मैले त्यो शरीरमा गर्नै नहुने काम गरेँ भने त त्यो मेरो कर्तव्य होइन नि त है। र अहिलेको पिँढीलाई म के भन्न चाहन्छु भने तिजको बेला आएर सिस्टरहुड, दिदीबहिनीको चाडको रूपमा मनाउनु एकदम राम्रो हो। त्यो महिलावादीले पनि सपोर्ट गर्छन्, धार्मिकहरूले पनि गर्छन्, तर त्यसमा परम्परादेखि जोडिएको जुन छ, फोर्स तरिकाले कसैलाई व्रत लिनुपर्छ भने त्यो गर्न हुँदैन। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरा एउटा त्रास, मैले व्रत लिएन भने, पन्तजीले पनि अघि भन्नुभयो मैले व्रत लिएँ भने मेरो श्रीमानको आयु बढ्छ भनेर त्यो पोजिटिभ कुरा अरे, त मेरो श्रीमानले पनि त मलाई व्रत लियो भने बढ्छ नि त, त्यो पनि पोजिटिभ कुरा राखे हुन्छ नि। त्यो खालि कस्तो भन्दाखेरि जोडका तोडको हिसाबले भन्दा पनि गलत कुरा चाहिँ नि राखेर बिलिफ बनाउनु हुँदैन। तर मैले यदि व्रत लिन खोजेँ भने चाहे त्यो महिलावादी हुँ या नहुँ, कसैले मलाई नगर भन्ने अधिकार पनि छैन, तर मैले मेरो होस हवासले लिनु पर्यो त्यो, र त्यसले समाजलाई अगाडि कसरी बढाउने त भन्ने कुरातिर लाग्नु पर्यो।
शर्माजी यो
एकछिन है त, मैले यो तिजसँगै हाम्रो अब भोलि तिज भयो अनि पञ्चमी पनि तिजै लिन्छ क्या, ऋषि पञ्चमीको व्रत ऋषि पञ्चमीसित जोड्छ।
हजुर, मलाई पनि त्यसको कुरा गर्नु मन थियो। हजुर,
ऋषि पञ्चमीको कथा तपाईँहरूलाई कतिको थाहा छ होला होइन? मिथक अब कसरी भनेको छ नि, रजस्वला भएको, रजस्वला हुनु पाप हो र यो पाप चाहिँ कटाउनको लागि ऋषि पञ्चमीको
किन थाहा नहुनु
मूल ग्रन्थमा छ त्यो,
मूल ग्रन्थ त्यो एउटा पुराणमा छ,
छ त
लिङ्ग पुराणमा छ कि कुन चाहिँ पुराणमा छ है, म सम्भवतः पुराणी हो।
सम्भवतः त्यो पनि विकृति नै होला।
अनि सुन्नुहोस् न, यो कुरा कस्तो छ भने, तर त्यहाँ के भनेको छ भने यदि रजस्वला भएको बेलामा पति पत्नी छुवाछुत भएको छ भने त्यो व्रत पति पत्नी दुवै मिलेर लिनु भनेर लेखेको छ। तर यहाँ अहिले हामी व्याख्या कस्तो छ भने महिलाले मात्रै त्यो यस्तो गरेर 365 कुराहरू मिलाएर त्यो गर्नु भनेको छ कि।
सप्तऋषिसँग
अनि अब तिजकै अनुष्ठान पनि पति पत्नी मिलेर शिव आराधना गर्दा हुन्छ, काहीँ पनि अलग्गै महिलालाई मात्रै भनेको छैन। तर हाम्रा व्याख्या त हाम्रा धर्मगुरुहरूले गलत व्याख्या गरिदिए सबभन्दा।
यदि साँच्चीकै संसारमा भगवान छ भने, अब छ कि छैन थाहा छैन, होइन मानिलिउँ छ भने,
होइन, त्यो त भगवान छ, कसैले देखेको छैन। तपाईँले पनि, तपाईँको मनमा पनि भगवान छ, मेरो मनमा पनि छ कि।
होइन यदि मानिलिउँ छ भने त्यो सत्य छ, त्यसमा त विवाद छैन, त्यो खुसीको स्रोत हो, त्यो प्रेमको स्रोत हो भने त्यो त्रास चाहिँ भगवान हो, त्यसका कारणले अनुसरण गर्छ भन्छ भने त्यो सबभन्दा
हो हो हो, सकारात्मक कुरा
गलत एकदम।
धर्मविरोधी मान्छे हो।
विरोधी हो, एकदमै हो।
त्यति बुझेपछि त भइहाल्यो नि।
त्यही मेन कुरा, त्यो बुझ्नुपर्ने कुरा नै, महिलाहरूले बुझ्ने कुरा नै त्यही हो।
एउटा सुन्नुहोस् न, अब पञ्चमीको कुरा उहाँले निकाल्नुभयो है, तपाईँले अघि के भन्नुभयो मलाई भने नेपालभरि तपाईँ खोज्न जानुभयो भने तपाईँले एकजना पनि फोर्सले तिजको व्रत ल्याए पाउनुहुन्न भन्नुभयो।
पुरुषले अझ पुरुषले सम्भवतः पुरुष,
टिकारामजी तपाईँ र म जाउँ एकचोटि रिसर्च गर्नलाई, म प्रशस्त निकाल्छु त्यो है।
म पनि ग्रामीण भेगमै जन्मिया हो।
त्यो एउटा ठाउँमा छ। अब पञ्चमीको कुरा हेर्नुहोस् है, पञ्चमीको कुरामा यो एक दिन चाहिँ नि सप्तऋषिसँग बसेर मैले वर्ष दिनभरि गरेको पाप माफी पाऊँ भनेर व्रत जुन छ नि, त्यो कुरामा अब डिटेल कुरा त पन्तजीले भन्नुहोला। एकदम शिक्षित अहिलेको मभन्दा धेरै कम एजका केटीहरू बहिनीहरूले लिइरहेछन्, तिमीहरू यो चाहिँ नि अब मसँग कन्ट्याक्ट राख्यो, कमसेकम तिमीहरू यो पञ्चमीको व्रत चाहिँ नलिऊ त्यो धारणबाट। तर पञ्चमीको दिनमा फेरि एउटा के छ भन्दाखेरि यो हाम्रो हरेक चाडबाडसँग खाना सम्बन्धित छ। फेरि त्यो मलाई चाहिँ त्यो यसमा एकदम रोचक छ, त्यो कर्कलो खाने होइन, एकदम हेल्दी हो नि त्यो है, त्यो चाहिँ खाऊ, कर्कलो खाऊ।
कर्कलो खाने हो,
म इनफ्याक्ट मेरो घरमै आऊ, मसँग सम्बन्धित भएकोहरू हामी सबैजना बसेर रमाइलोसँग खाउँ भन्छु होइन।
हो नि।
तर त्यो यदि म पञ्चमीको व्रत कहिले पनि गरिनँ, मैले सुरुदेखि गरेँ, म कर्कलो भात त्यो के अरे
तपाईँ गर्नुहुन्छ त्यो, अनि पञ्चमी गर्नुहुन्न, कर्कलो चाहिँ खानुहुन्छ। अनि पञ्चमीसँग जोडिएको कर्कलो छ त भोलिपल्ट खान सक्नुहुन्छ नि तपाईँ, त्यही दिन नै किन नि?
त्यो दिन म कर्कलो पनि खान्छु, किनभने म तपाईँले भने जस्तो महिलावादीहरू सबैजना चाहिँ नि संस्कृति र धर्मको विरोधी हुँदैनन् होइन।
होइन, मैले भन्न खोजेको पूजा चाहिँ नगर्ने, त्यही दिन कर्कलो किन खाने?
पन्तजी यो कुरा बुझ्न एकदम जरुरी छ है।
हो,
महिलावादीहरूलाई त एउटा कस्तोसँग महिलावादी नभइदिए अहिलेसम्म नेपालको हाम्रो महिलाको यो स्टेट हुँदा पनि हुँदैन थियो होला है। महिलावादी अझ त्यो पनि सहरमा भएको, झन् त्यसमाथि पढे लेखेको भयो भने त सबैको खेदो खनिने के, घरमा पनि बाहिर पनि।
को बाजन।
I'm sorry, त्यो चाहिँ नि गलत कुरा हो। हामी धर्म संस्कृति होइन, तर यो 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 डिबेट चाहिँ तपाईँले निकालिदिनु होला है, किनभने यो हामी चाहिँ नि संस्कृति हामी सबै रुचाउँछौँ, घरमा बसेर पनि हामीले गर्नुपर्ने परिवारहरू एकदम मजासँग सम्हालेर बसेका छौँ र त्यसको साथसाथै देशको र विदेशको सबै दिदीबहिनीको लागि लिडरको रूपमा पनि अगाडि हामी आउँछौँ
होइन, मैले तपाईँलाई त्यसरी भन्न खोजेँ होइन कि तपाईँ त्यही दिन नै कर्कलो किन खानुभयो भन्न खोजेको।
अब एकदमै संक्षेपमा एक एक लाइनमा हामी एकदमै सत्य
होइन। त्यो म किन कर्कलो खान्छु भन्दाखेरि किनभने मैले चाहिँ नि मेरो संस्कृति जगाएको हो, तर त्योसँग जोडेको विकृतिलाई चाहिँ म अगाडि बढाउँदिनँ।
तीज कस्तो रहनुपर्छ आगामी दिनमा, म तपाईँसँग पनि आउँछु एकदमै संक्षेपमा।
मलाई तीज कस्तो देख्न मन लाग्छ भने दिदीबहिनी, आमाहरू र पुरुषहरूको पनि एउटा हुन्छ नि सिस्टरहुड, यो दिदीबहिनीको महत्त्व बढाउने किसिमले अगाडि बढाउने एउटा पर्वको रूपमै चलोस्। यसमा कुनै पनि जुन पहिला गाँसिएका विकृतिहरू हुन त अब अहिले पन्तजीले भनिराख्नु भएको छ त्यो धर्मबाट ल्याएको विकृति होइन भन्नु भएको छ, तर त्यो होइन भनेर पुष्टि भएको छैन। यदि धर्मगुरुहरूले यो गलत कुरा हो भनेर व्याख्या गरिदिएको झन् राम्रो, त्यो पनि देखिन पाऊँ होइन। तर विकृतिले फोर्स्ड भएर केही पनि गर्न नपरोस् एउटा कुरा, र त्रास चाहिँ नि नपसाइयोस् कि मैले यो गरिनँ भने मेरो श्रीमानको डेथ हुन्छ या त्यो गलत धारणा चाहिँ नहोस् एउटा कुरा। र अर्को कुरा तीजसँग जोडेर आएको फिजुल खर्चहरू चाहिँ नि जुन साँच्चीकै फिजुल खर्च छ तिनीहरू चाहिँ नि बन्द हुनुपर्छ।
रामेश्वरीजी।
अब तीज हाम्रो जुन मौलिकतालाई जोगाउँदै यसलाई अगाडि लैजानुपर्छ। यो जुन अपव्याख्या, तीज सम्बन्धी अपव्याख्या छ, यो गर त्यो गर, यस्तो हुन्छ त्यो हुन्छ भन्ने कुराहरू छोडेर महिलाहरूले नै बुझेर व्रत गर्नुहोस्, आफ्नो स्वेच्छाले गर्नुहोस्, बाध्यताले कसैले पनि नगर्ने। र अनि यसलाई चाहिँ हामीले आफ्नो गौरवको रूपमा हाम्रा भावी पुस्ताहरूलाई नै हस्तान्तरण गर्ने किसिमले तीजको हामीले संरक्षण गर्नु एकदम जरुरी छ। तीज मात्र होइन, हाम्रा विभिन्न धार्मिक संस्कृतिहरू छन्, यिनीहरूको पनि संरक्षण गर्दै जानुपर्छ। र यो कस्तो छ भनेदेखि यो तीजलाई कसरी लिएर जाने त? अब यसलाई धर्मसँग लगेर जोडेर हाम्रा धर्मगुरुहरूले व्याख्या गर्दैनन् भन्यो भने कि अब त हामीले आफै व्याख्या गर्नुपर्ने भएको छ कि यो कुरा गलत हो है, यसलाई छोडेर जानुपर्छ भनेर त्यसरी लिएर जानु जरुरी छ।
हस् हस्, तीजको शुभकामना यहाँ दुईजनालाई तीजको शुभकामना।
तपाईँहरूलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो लेखक रामेश्वरी पन्त र खोज पत्रकारिता केन्द्रकी अध्यक्ष नम्रता शर्मा। आज हामीले तीजका बहुआयामिक पक्षका विषयमा संवाद गर्यौं। आजलाई पावर भ्युजको श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।